धेरै पटक अरूको लागि यात्रा गरियो। पूर्वदेखि, पूर्वको इलाम मेचीनगरदेखि पश्चिमको महेन्द्रनगरसम्मको यात्रा हामीले अरूको लागि गऱ्यौँ। तर आज पहिलोचोटि आफ्नै बुवाको मिज्यूलाई खोज्नको निम्ति निक्लिएका छौँ। तर यो गन्तव्य गन्तव्यमा पुग्छ कि यत्तिकै रित्तै फर्किन्छौँ त्यो चाहिँ थाहा छैन। तर हामी जान्न चाहिँ बुवाको मित्र भनौँ अथवा दशकौँ लामो, दशकौँ पुरानो मित्र जोसँग चाहिँ लामो सङ्गत गर्नुभयो, बुवाले भन्नुभयो 15 वर्ष जति त एउटै भाँडोमा पकाएर खानुभयो, सँगै बस्नुभयो, त्यो मितलाई आज हामी खोज्न जाँदैछौँ। बुवा, तपाईँलाई आफ्नो मितको याद, तपाईँले मितलाई नभेटेको 30 वर्षभन्दा बढी भयो होइन?
हजुर, हो, हो, हजुर।
31 वर्ष भयो तपाईँले नभेटेको। 31 वर्षपछि मितलाई चाहिँ किन भेट्न जानु लाग्यो?
मेरो साथी कस्तो भयो होला, कहाँ होला, मेरो मित्र कहाँ छ, कहाँ हुनुहुन्छ होला भन्ने मलाई याद चाहिँ आइरहन्थ्यो।
मित भन्नु न, मित।
मेरो परिवारलाई पनि याद आइरहेछ। अनि अहिलेको सिजनमा चाहिँ अब धेरै वर्ष योभन्दा अगाडि पनि जाउँ जाउँ लागेको थियो, यो समय फुर्सद नमिलेर हामी जान सकेका थिएनौँ। अहिले चाहिँ
आफ्नो मितको घर कहाँ अब थाहा छ त? त्यही पनि अब 30 वर्ष भइसक्यो तपाईँहरूले नभेटेको, त्यो मान्छे अब त्यहाँ तपाईँको मित त्यहाँ बस्छ कि बस्दैन, त्यहाँ छोडेर काठमाडौँतिर अथवा अन्यत्र गइसकेको हो कि? यता बलामी गाउँ।
बलामी ए यहाँ माथि।
ए, यहीँबाट जान्छ?
हजुर पुग्छ।
बाटो पुग्छ नि है? कति माथि हो यहाँबाट?
5-10 मिनट।
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला हामी इन्द्र सरोवर गाउँपालिकाको एउटा गाउँमा जाँदैछौँ, खड्पु भन्ने गाउँमा जाँदैछौँ। धेरै पटक अरूको लागि यात्रा गरियो, पहिलोपटक आफ्नो परिवारको निम्ति यात्रा गर्ने जमर्को गरिरहेको छु। मेरो बुवा हुनुहुन्छ उहाँ, मेरो आफ्नो बुवा। मेरो बुवाको दशकौँ अगाडि लगाएको मितेरी साइनो करिब तिन दशकभन्दा लामो समयदेखि बुवाले जागिर छोड्नु भएको 31 वर्ष भयो।
30 वर्ष अगाडि।
31 वर्षदेखि उहाँको मितसँग कुनै पनि भेटघाट, कुनै पनि सम्पर्क छैन। बुवालाई मितको नाम र गाउँ थाहा छ। अब बिस्तारै जीवनको उत्तरार्धमा हुनुहुन्छ, उमेर बढ्दैछ, सायद उहाँको मित पनि यस्तै अवस्थामा हुनुहुन्छ होला। यति बेला यो 30औँ वर्षमा नआएको याद हाम्रो बुवालाई मितको याद आयो। अनि अहिले हामी चाहिँ बुवाको मितलाई भेटाउनको निम्ति हामी इन्द्र सरोवर गाउँपालिकाको खड्पुमा जाँदैछौँ। भेटिन्छ भेटिँदैन थाहा छैन, त्यो ठाउँमा बस्नुहुन्छ हुन्न पनि थाहा छैन, उहाँको अहिलेको अवस्था के छ, कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। तर हामी भेटिन्छ भन्ने आशामा बुवासहित जाँदैछौँ। बुवासँग उहाँको मितको केही यादहरूको कुरा गरिदिन्छौँ। बुवा, तपाईँलाई आफ्नो मितको याद, तपाईँले मितलाई नभेटेको 30 वर्षभन्दा बढी भयो होइन?
हजुर, हो, हो, हजुर।
31 वर्ष भयो तपाईँले नभेटेको। 31 वर्षपछि मितलाई चाहिँ किन भेट्न जानु लाग्यो?
अब पुरानो धेरै वर्ष सँगै बसेर चाहिँ अब काम गरिराखेको, सँगै काम गरेको हामी चाहिँ अब जुन स्वास्थ्य सेवा विभागमा काम गर्थ्यौँ टेकुमा बस्दाखेरि हामी 15-16 वर्षसम्म हामी सँगै एकै ठाउँमा भात पकाएर खाएर एकै ठाउँमा हामी बस्ने, एउटै खाटमा सुत्ने, हाम्रो एक नम्बर एकदम मित्र साथी भएको कारणले हाम्रो
अनि मित लाएर 31 वर्षसम्म चाहिँ किन याद नआएको, अनि यो 31 वर्षपछि किन याद आएको त?
अब त्यहाँदेखिको फोन नम्बर पनि छैन। अब त्यतिखेर फोनै थिएन, बाटो थिएन। अनि अब दुईचोटि मेरो घरमा जानुभयो उहाँ, दुईचोटि मेरो परिवारसहित उहाँको घरमा पनि गइयो। अनि त्यसपछि चाहिँ मैले जागिर 2051 सालमा जागिर छोडेर म अब घर गइसकेपछि फेरि चाहिँ उहाँसित सम्पर्क चाहिँ भएको छैन। सम्पर्क चाहिँ
त्यही त, यो 31 वर्षको बिचमा कहिले पनि याद आएन मितको, यति बेला चाहिँ किन खोज्न हिँडेको त नि?
आएको थियो नि, याद त आइरहन्छ, याद चाहिँ आइरहन्छ,
अनि किन त्यति बेला चाहिँ नखोजेर अहिले चाहिँ किन खोजेको त नि?
याद आइरहन्छ। अनि याद आइरहने अब मेरो साथी कस्तो भयो होला, कहाँ होला, मेरो मित्र कहाँ छ, कहाँ हुनुहुन्छ होला भन्ने मलाई याद चाहिँ आइरहन्थ्यो।
मित भन्नु न, मित।
मेरो परिवारलाई पनि याद आइरहेछ। अनि अहिलेको सिजनमा चाहिँ अब धेरै वर्ष योभन्दा अगाडि पनि जाउँ जाउँ लागेको थियो, यो समय फुर्सद नमिलेर हामी जान सकेका थिएनौँ। अहिले चाहिँ
आफ्नो मितको घर कहाँ अब थाहा छ त? त्यही पनि अब 30 वर्ष भइसक्यो तपाईँहरूले नभेटेको, त्यो मान्छे अब त्यहाँ तपाईँको मित त्यहाँ बस्छ कि बस्दैन, त्यहाँ छोडेर काठमाडौँतिर अथवा अन्यत्र गइसकेको हो कि?
घर चाहिँ मैले चिनेको छु, त्यो पुरानो घर नभत्किएको भए 72 सालको भैँचालोले के गर्यो त थाहा छैन, नभत्केको भए र उहाँ चाहिँ हुनुहुँदा भए चाहिँ पत्ता लगाउन सकिन्छ, भेटिन्छ भन्ने लाग्छ।
भेटिन्छ भन्ने लाग्छ? किन भेटिन्छ भन्ने, किन मनले भन्छ कि किन?
मनले नै भन्छ त्यहाँ।
तपाईँ नै बुढो भइसक्नुभयो, तपाईँभन्दा जेठो अरे तपाईँको मित फेरि
त्यस्तै एक वर्ष जेठो होला,
झन् बुढो हुनुभयो होला नि त मित त नि।
छैन होला बुढो भएको, म जस्तै होला। त्यहाँ अर्को भाइ पनि हुनुहुन्छ रामकृष्ण बलामी भन्ने, उहाँलाई पनि चिन्नु भेट्न सकिन्छ।
ए ल, आज हामी दर्शकवृन्द, अब मैले अघि पनि भने धेरै पटक अरूको लागि यात्रा गरियो। पूर्वदेखि, पूर्वको इलाम मेचीनगरदेखि पश्चिमको महेन्द्रनगरसम्मको यात्रा हामीले अरूको लागि गऱ्यौँ। तर आज पहिलोचोटि आफ्नै बुवाको मिज्यूलाई खोज्नको निम्ति निक्लिएका छौँ। तर यो गन्तव्यमा पुग्छ कि यत्तिकै रित्तै फर्किन्छौँ त्यो चाहिँ थाहा छैन। तर हामी जान्न चाहिँ बुवाको मित्र भनौँ अथवा दशकौँ लामो, दशकौँ पुरानो मित्र जोसँग चाहिँ लामो सङ्गत गर्नुभयो, बुवाले भन्नुभयो 15 वर्ष जति त एउटै भाँडोमा पकाएर खानुभयो, सँगै बस्नुभयो, त्यो मितलाई आज हामी खोज्न जाँदैछौँ। बुवालाई उहाँको गाउँ थाहा छ, पुरानो अवस्थामा भए घर चिन्नुहुन्छ। तर यो ठाउँ म पटक पटक यात्रा गरेको छु, यो बाटो भएर अत्यन्तै धेरै चेन्ज भइसकेको छ। मैले केही वर्षमा नै धेरै परिवर्तन पाएको छु यो बाटोमा, भनेपछि 30 वर्षमा धेरै परिवर्तनहरू यो ठाउँमा भएका छन्। अब उहाँको मितलाई, हाम्रो बुवाको मितलाई भेटिन्छ भेटिँदैन, मेरो भन्नुपर्दा मित बुवालाई भेटिन्छ कि भेटिँदैन हामी खोज्छौँ। यो यात्रामा मेरो भाइ सुरज, मेरो श्रीमती र म अनि मेरो बुवा पनि जाँदैछौँ। भेटिन्छ कि भेटिँदैन हामी तपाईँलाई हाम्रो विशेष भिडियो सामग्रीबाट देखाउँछौँ है त।
90% भेटिन्छ भन्ने मलाई लाग्छ।
90% अनि छोडेर काठमाडौँ गइसक्यो होला नि त नि मित त।
90%। अब काठमाडौँ गएको भए पनि त्यहाँको मान्छेसित सोद्धाखेरि थाहा हुन्छ नि। त्यो किवी चाहिँ कसरी?
किपी 200 रुपियाँ।
सुन्दर एकदम राम्रो।
किपी अलिक पाकेको छ उता माथि अलिकति।
1 किलो हालिदिउँ न त।
2 किलो अलिअलि मिलाउनु न दाइ, महँगो भएन।
त्यो 177 रुपियाँ बेच्दा अझ गाडी कम भएर म तपाईँहरूले त्यति नभए हिजो त 170 रुपियाँ बेचेको सुन्दर।
हजुर घर चाहिँ कता दाइ? यतै?
अँ, मेरो घर यहीँ हो हजुर।
ए
हजुरहरू चाहिँ?
भयो ल।
ए हाम्रो सिन्धुली हो दाइ।
सिन्धुली। 2 किलो।
2 किलो हालिदिउँ न।
छैन, सुन्दर एकदम मिठो छ। सबै टेस्ट गर्नु न।
कतिवटा छ है?
400को मिलाइदियो भनेर कि मलाई चाहिँ 400को 3-4 दिन न अलिकति राम्रो छ, मसिनो भयो भने तपाईँको।
उयो माथिको चाहिँ लिनु न, माथिल्लो क्रेटको चाहिँ हो त्यता।
एउटा खाइहाल्नु छ त।
ए खानुहोस् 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 खानु खानु चट्ट लगाएर खानु होइन, तपाईँहरूले त्यस्तो उनी गर्नु पर्दैन।
एउटा निकाल्नु। पहिला कहाँबाट आउँथ्यो बुवा? पहिला कताबाट आउँथ्यो तपाईँको मितको घर?
कता फाखेल भनेको नि, फाखेल?
यता डाँडाबाट? ए यो फाकेल, ए यो फाकेल,
हजुर
ए फाखेलबाट आएको थियौँ हामी पहिला।
फाकेल यसैलाई भन्छ नि।
यो फाकेले भन्छ यसलाई पनि।
ए
ए तपाईँले भनेको तपाईँको मितको गाउँ उतै डाँडा हो।
पहिला फाखेल गाविस थियो है यो।
गाविस गाविस उयो तल 1 किलोमिटर
ए फाखेल गाविस थियो।
तपाईँले भने ऊ त्यो
खर्बु भन्ने कताबाट छ त? खर्बु।
खर्बु यहाँबाट 2 किलोमिटर,
पारिपट्टि, ऊ त्यो
ए
ए 3 किलोमिटर होला है खर्बु यहाँबाट।
पारिपट्टि उहीँबाट देखिरहेको छ गाउँै देख्छ नि।
यहाँबाट हाम्रो पुरानो 1 किलोमिटर, त्यहाँबाट दोकान 1 किलोमिटर, 3 किलोमिटर होला त्यस्तै।
खानु खानु।
यो चाहिँ उता डाँडा होइन? हाम्रो बाउको मित हरायो अरे,
ए ए मित हराएको अनि मित खोज्न आउनु भएको?
हराएन, सम्बन्ध हराएको।
सम्बन्ध हरायो, 30 वर्ष भयो नभेटेको।
ए ठिक। ए खर्बु के नामको?
अनि खड
बुद्धिलाल बलामी।
बुद्धलाल बलान त त्यो ए त्यो त नेवार गाउँमै त्यो जन्म त्यो तपाईँ नेवार गाउँ हो। उहाँ त धेरै बुढो भइसक्यो।
चिन्नुहुन्छ?
मसँगैको हो।
तपाईँ
यहीँ बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
400 भन्नु।
400 अरे, 400 हाल्यो नि। होइन उहाँहरूको चिन्छु होइन।
चिन्नुहुन्छ र?
लाल बलामीलाई।
ए त्यो किन नचिन्नु, म चिन्छु नि, म त त्यहीँ त्यो
रत्नलाल बलामी, रत्नलाल बलामी दाजुभाइ हो, चिन्नु भएको दाजुभाइ
उनीहरू दाजु हो कि त्यो म चिन्छु कि त्यो तपाईँको म त्यो खडु पढेको थियो,
हो।
हजुर,
खडु पढ्ने बेला म चिनिहाल्छु नि त्यहाँनिर खोज्नेको।
अहिले चाहिँ उहाँहरू यहाँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
रत्नलाल बलामी।
खोइ त्यो त अब हामी पनि मैले पनि स्कुल छोडेको धेरै भयो नि।
तपाईँहरू के थाहा बलामी हो?
होइन, हामी तामाङ यहीँ हो मेरो घर, यहाँ गाई नजिकै छ मेरो घर।
ए
मित भेटिन्छ भनेर हाम्रो बुवा पुरा मक्ख हुनुहुन्छ खुसीले।
मितलाई चिनेको है, अब मित चाहिँ कहाँ गएर बस्नु भएको थाहा होइन,
यसो सोध्नु न ठ्याक्क अब तपाईँको उहाँलाई अब बाटो चिन्नुहुन्छ क्या तपाईँहरूले होइन?
हातमै बोक्नु न।
अब यहाँ
पुरानो घर चिन्छु भन्नुहुन्छ, अब घर त भनिसक्यो होला पुरानो घर। अब
अहिले धेरै डेभलप भइसक्यो
फरक भयो होला 30 वर्ष अगाडिको कुरा।
अब घर त अहिले तपाईँ त्यहाँ घर घर भइसक्यो। यहाँ
चिन्छ होला नि गाउँको मान्छेले त।
चिनिहाल्छ नि नाम हुन्छ।
दर्शकवृन्द, हामी यति बेला खड्पु जाँदैछौँ। मैले अघि पनि हजुरहरूलाई जानकारी गराएँ, म मेरो बुवाको करिब 3 दशकभन्दा अगाडि दुःखको साथी, उहाँको आफ्नो मित अथवा भनौँ मेरो मित बुवा खोज्नको निम्ति जाँदैछौँ र खड्पु भन्ने ठाउँ जो चाहिँ साबिकको साकेल गाउँपालिकाको 9 नम्बर वडामा पर्थ्यो भनेर बुवाले भन्नुभएको छ। तर हालको चाहिँ इन्द्र सरोवर गाउँपालिकाभित्र पर्ने खड्पु गाउँमा जाँदैछौँ र हामी लगभग लगभग अब खड्पु पुग्न लाग्यौँ। अब करिब 1 किलोमिटर मात्र बाँकी छ खड्पु पुग्नको निम्ति। अब हामी तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ खड्पुमा जसलाई हामी भेट्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न, भेटिनुहुन्छ कि हुन्न, यो चाहिँ जिज्ञासाको विषय बनेको छ। एक हिसाबले भन्ने हो भने बुवाको अनुहारमा गजबको उत्साह देखेको छु मैले। लगभग पुग्न लागिसक्यौँ हामी। मैले तपाईँ अलिकति अगाडि गएपछि खड्पु गाउँ पनि देखिन्छ। तपाईँलाई त्यो गाउँ पनि म अलिकति यहाँ हाम्रो क्यामेराबाट के कतिको देख्न सक्छ हामी देखाउने कोसिस पनि गर्दैछौँ। अलिकति अगाडिपट्टि हो। अब यहाँबाट करिब 500 मिटर तल खड्पुको भन्ज्याङ आउँछ र त्यहाँबाट अर्को 500 मिटर जति माथि खड्पुको गाउँ छ। मैले यो बाटोमा दुई तिनचोटि यात्रा गर्दै गर्दा मैले ठाउँहरू पत्ता अगाडि नै लगाइसकेको छु। तर जो मान्छेलाई हामी भेट्न गइरहेका छौँ, मेरो बुवाको दौतरी साथी, उहाँ चाहिँ अहिले यो ठाउँमा बसोबास गर्नुहुन्छ हुन्न त्यो भन्ने चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ। अब सम्भवतः भेटिन्छ कि भन्ने आशाका साथ हामी त्यो ठाउँसम्मको यात्रामा छौँ। भेटिदियो भने त अत्यन्तै राम्रो हुने हो। अब भेटिन्छ भेटिन्न हेरौँ। अब मित मित भेट्ने संजोग जुरेको छ कि छैन भनौँ। अलिकति अगाडि हामीले केही फलफुलहरू किन्न कोसिस गरेका थियौँ। त्यहाँ हामीले कुराकानी गर्दै गर्दा उहाँहरूको गाउँ चाहिँ यहीँ नै हो, चिन्जान चाहिँ भएकै मान्छे हो, तर बुढो भइसक्नुभयो, अहिले चाहिँ गाउँमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, चिन्न त चिन्छौँ भनेर उहाँले भन्नुभएको छ। तर अब हामी आइपुग्नै लाग्यौँ खड्पु गाउँ, लगभग लगभग पुग्यौँ। अब म तपाईँलाई यहाँ अगाडिबाट खड्पु गाउँ पनि देखाउँछु। भेटिन्छ भेटिन्न चाहिँ थाहा छैन, उहाँहरू गाउँमा हुनुहुन्छ हुनुहुन्न, उहाँको अवस्था चाहिँ हामीलाई थाहा छैन। तर गाउँ भने चाहिँ हामीलाई थाहा छ, मलाई थाहा छ। बुबा पहिले करिब करिब 35 वर्ष अगाडि यो ठाउँमा यो बाटोहरू पनि नखुल्दै गर्दाखेरि पैदल आउनुभएको सम्झनाहरू उहाँसँग छ। विशेष गरी कलङ्कीबाट माथि चन्द्रगिरी हुँदै यो ठाउँसम्म आउनुभएको यी पुराना यादहरू छन् भनेर उहाँले भन्नुभयो। तर यदि पुरानै अवस्थामा गाउँ भएदेखि चाहिँ मैले उहाँको घर पनि चिन्छु भनिराख्नु भएको छ, मितको घर पनि मैले चिन्छु भनिराख्नु भएको छ। तर भर्खरै हामीले पाएको जानकारी अनुसार चाहिँ गाउँ पहिलेको स्वरूपमा छैन, प्रायः जस्तो घरहरू पक्की घरहरू बनेका छन्। त्यो हुनाले पहिलेको अवस्थामा चाहिँ गाउँ छैन भनेर भनिराख्नु भएको छ। हेरौँ, अब लगभग पुग्यौँ। यहाँ पारिपट्टि छेकिएको छ। यहाँ अलिकति अगाडि पुग्न बित्तिकै गाउँ स्पष्ट देखिन थाल्नेछ। म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। हुन त अहिले हामी बाटोमा यात्रा गरिरहेका छौँ, त्यसैले बाटोको भिडियोहरू फुटेजहरू देखाइरहेका छौँ। अब अलिकति इमोसनल भिडियो हुनेवाला छ। सम्भवतः उहाँ भेटिनुभयो भने भेटिन्छ, भेटिन्न चाहिँ हामीलाई पनि थाहा छैन। तर हाम्रो साथी बुवाको चाहना चाहिँ पुरा गरौँ, उहाँको साथीलाई चाहिँ भेटाइदिउँ भन्ने ढङ्गबाट चाहिँ भाइ र म नै आज काम नै छोडेर आएका छौँ। भाइले पनि आफ्नो काम छोडेर, मैले पनि आफ्नो काम छोडेर बुवाको खुसीको निम्ति आफ्नो साथीलाई भेटियोस् भन्ने ढङ्गबाट लिएर आएको छु। हेरौँ। दर्शकवृन्द, यो अगाडि देखिएको गाउँ, त्यो माथिको गाउँको दण्ड, यो देखिएको गाउँ चाहिँ खड्पु गाउँ हो। अहिले यसकै छेउछाउतिर हो। हाम्रो बुवाले भन्नुभएको सायद यस्तो गाउँतिर नेवार बस्ती छ अरे, बलामी गाउँ त्यसको छेउमा हो भनिराख्नु भएको छ। हामी त्यहाँनिर जाँदैछौँ, बुवालाई गरौँ है त। यही गाउँ होइन त? यही गाउँ होइन त तपाईँले भने?
होइन
तपाईँको मितको गाउँ यही त नि?
होइन होइन, उतापट्टि होला।
कता त? यही हो खड्पु गाउँ भने।
सम्म छ, सम्म सम्म छ, सम्म।
त्यहाँबाट यस्तो
यसो डाँडो होइन, कता छ?
उतापट्टि होला त्यसो भए।
सम्म छ त।
खड्पु भन्ज्याङ यसलाई भन्छ, खड्पु भन्ज्याङ भन्छ यसलाई।
के अरे?
यहाँभन्दा तलतिर घट्टे खोला भन्ने छ।
ए घट्टे खोलाभन्दा माथि चाहिँ माथि छ, यसको मुनि छ चाहिँ सम्म छ त्यहाँ।
के के ठाउँ भन्छ? के बलामी गाउँ? दर्शकवृन्द, हामी अलमोस्ट पुग्न लाग्यौँ। अब बुवा यस्तो भिड त थिएन, सम्म ठाउँ थियो भनिराख्नु भएको छ। कतापट्टि हो त्यो थाहा छैन। हेरौँ, यहाँबाट भित्र छिर्नुपर्छ। मैले पाएको जानकारी अनुसार तलबाट बाटो छैन, यहाँबाट बलामी गाउँतिर जाने बाटो छ।
अगाडि सोध्ने होला।
यहाँ सोधौँ न,
यहाँ सोधौँ न कता हो।
यही तल सोधे भइहाल्यो नि।
यता बलामी गाउँ भन्ने कता हो? यता बलामी गाउँ।
बलामी ए यहाँ माथि।
ए यहीँबाट जान्छ बाटो पुग्छ नि है?
हजुर पुग्छ।
कति माथि हो यहाँबाट?
बलामी गाउँ जाने बाटो यता हो खड्पु
5-10 मिनट।
यतैबाट अरे।
दर्शकवृन्द, बलामी गाउँ यतै हो भन्ने थाहा पायौँ। भर्खरै सोधेका छौँ। अब अगाडि जाँदैछौँ बलामी गाउँमा। अब जसलाई भेट्न जाँदैछौँ उहाँ चाहिँ गाउँमा बसोबास गर्नुहुन्छ हुन्न थाहा छैन। तर हामी अलमोस्ट पुग्न लाग्यौँ। यहाँबाट 5 देखि 10 मिनट लाग्छ भन्नुभयो। ऊ त्यो माथिको गाउँ हो, ल ऊ त्यो माथिको गाउँ हो बलामी गाउँ भनेको सायद है। मैले फेरि ठ्याक्कै पहिला आएको छैन, त्यही हुनुपर्छ भन्ने लागेको छ। हेर्दै जाउँ न बाटो, सडक सञ्जालहरू बेगारा। दर्शक पनि त्यति बेला हामी बुवाको मितलाई खोज्दै खोज्दै खड्पुको बलामी गाउँ पुग्यौँ। अब लगभग पुग्यौँ।
पुगेको छैन,
अब यहाँबाट अलिकति माथि मात्रै छ। अबको केही मिनटमा हामी बलामी गाउँ पुग्दैछौँ। त्यहाँनिर चाहिँ हामी जसलाई खोज्दैछौँ उहाँ भेटिनुहुन्छ कि हुन्न त्यो चाहिँ हेर्दैछौँ। बुवा 3 दशकभन्दा पछि आउनु भएको छ, करिब करिब 31 वर्षपछि मितलाई भेट्न आउनु भएको छ। यहाँ आएको त 35 वर्षै भइसक्यो होला, थाहा छैन?
होइन भयो होला 32 वर्ष त्यति भयो।
32-33 वर्ष अगाडि आउनुभएको ठाउँहरू धेरै के उस्तै रहेछ कि परिवर्तन भएछ ठाउँ?
धेरै परिवर्तन भएको, यहाँ बाटै थिएन।
धेरै परिवर्तन भएछ, बाटो थिएन, हेर्नु त धेरै परिवर्तन भयो। अब सायद उहाँको जसलाई मित भेट्न आउनुभएको उहाँ पनि परिवर्तन भइसक्नुभयो होला। भेटिन्छ भेटिन्न चाहिँ हामी अर्को पार्टमा देखाउँछौँ। अहिलेको लागि यहीँसम्म है त।